दर्शकवृन्द, भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। अहिले भुन्टीको ससुराले यति धेरै गाह्रो भएको छ कि आफ्नो छोरीको बिहे गर्न नपाउँदाखेरि आफ्नो आँखा सामुमै सुसाइड गरेर मर्छु, म अब आत्महत्या गरेर मर्छु, मेरो बिहे तिमीहरूले गरिदिन सक्दैन रहेछौ, मेरो बिहे नगरिदिने भए किन म बाँच्नु र म समाजको अगाडि पनि म देखा पर्न लायकको छुइनँ, म बिहे गरेर गएको भए त सबैले शान्ति मिल्थ्यो, तर पनि मेरो बिहे नगरिदिएकोमा म अब के गर्नु, मेरो कसरी मुख देखाएर हिँड्नु समाजमा, अब मेरो जहाँसुकै मेरो हल्ला भइसकेको छ मेरो बिहे हुन्छ भनेर, अब बिहे गरिनँ भने त म बाँच्न सक्दिनँ, बरु म मरेकै जाति भनेर ऊ आत्महत्या गर्न खोजिरहेको हुन्छन्। जबरजस्ती आमा छोरी त्यहाँनिर अनि लापा खेलिरहेका हुन्छन्। छोरी यसो नगर न, तिमीले के यस्तो निर्णय सोच्दैछौ भनेर आमालाई सम्झाइरहेको हुन्छन्। बुवाले पनि अब तेरो बिहे म चाँडै गर्दैछु, तेरो त हामीलाई धेरै माया लाग्छ छोरी, तेरो इज्जत पनि हामी जोगाउनै चाहन्छौँ, तैँले चाहिँ हामीले बरु माया गरेको छैनस् होला, तेरो त हामीले धेरै माया लाग्छ नि, ल म तिमीहरूको अब म जसरी छिट्टै म बिहा गर्दैछु, अब म धितो राखेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि के गरेर हुन्छ, अब तिमीहरूको ठुलो दाजुसँग म सल्लाह गर्न म सहर जाँदैछु भनेर त्यहाँबाट भुन्टीको ससुरा गाउँदेखि सहर लागेका छन्। यता भुवन भने आफ्नो श्रीमतीको कचकचले गर्दाखेरि अहिले यति धेरै तनाव भएको छ कि आफ्नो भाइको अवस्था त्यस्तो छ, न बोल्न सक्छन् न हिँड्नै सक्छन्। अब आफ्नो बुहारीलाई स्याहार्दै बसेको भुन्टीलाई पनि यति धेरै हेला गर्छे, अब म के गर्नु होला भनेर भुवनलाई यति धेरै टेन्सन भइरहेको छ। दर्शकवृन्द, यता भुवनको कान्छा भाइ भने अब बहिनीको बिहे गर्दाखेरि त जग्गा बेच्छन् होला, म त अलिकति जग्गा बेचेर भए पनि बिजनेस चलाउँछु भनेर ठुलो मेरो विचार थियो, अब त्यो पनि मेरो सपनाहरू सबै चकनाचुर हुने भयो, अब के गर्नु भनेर ऊ आफ्नै तनावमा छन्। यता भुन्टी भने आफ्नो बुढालाई कसरी जाति बनाउने भनेर ऊ अर्कै तनावमा छन्। दर्शकवृन्द, यता श्रियाको बहिनीलाई आफ्नो घरमा ल्याएर राखेका छन्। श्रियाको बहिनी पनि निकै अहिले भिलेन खेलिरहेका छन्, कसरी भुन्टीलाई नराम्रो पारेर यो घरदेखि निकालौँ भन्ने उसको पनि ठुलो विचार षड्यन्त्र रचिरहेकी छिन्। दर्शकवृन्द, यता भुवनको दाजु भने आफ्नो सालीको कुरा पनि नसुनी र श्रीमतीको कुरा पनि नसुनी अहिले भुन्टीलाई धेरै माया गरेर राखेका छन्। आखिर निर्दोष भुन्टीमाथि किन यति धेरै ठुलो अपराधहरू आइलाग्छन् दर्शकवृन्द? यता भुन्टीलाई मन पराउने भद्रले चाहिँ आफ्नो सबै कुराहरू व्यक्त गर्न खोजिरहेको छ र भुन्टीको कुरा सबै सुन्न चाहिरहेको छ, तर पनि भुन्टीबाट केही पनि जवाफहरू नपाएपछि भद्र पनि एकदम निराश भएका छन्। र यता टोकले आफ्नो ठुलो ठुलो भारी बोकेर हिँडिरहेका छन्, काम गरिरहेका छन्। त्यतिकैमा ठोक्कर खाएर ऊ लडिरहेको बेलामा अहिले भद्रले उठाइरहेको हुन्छन् र उनीहरू अजनामी छन्, चिना जानाको छैनन्, तर पनि यो केटाले मेरो बहिनी भुन्टीलाई मन पराउँदैछ भन्ने कुरो पनि टोकलेलाई थाहा छैन र टोकलेले पनि यो केटाले मेरो बहिनी मन पराउँछ भन्ने कुरो केही थाहा छैन। तर पनि उनीहरू एक अर्कामा सहयोगी मनका छन् र यता एक अर्कामा अहिले उनीहरू गफ गर्न पाइरहेको छैनन्, तर पनि सहयोग चाहिँ गरिरहेका छन्। र भुन्टीले चाहिँ अहिले यो देखिरहेको छ कि मेरो दाजुलाई ठक्कर पर्यो र उसैले बचाइरहेको छ। अब के गर्छन् त दर्शकवृन्द, भुन्टी आएर सबै परिचयहरू खुलाउँछन् कि के गर्छन् त? टोकलेले पनि आफ्नो बहिनीले राम्रो केटासँग बिहा गरिदिन पाए हुन्थ्यो भन्ने उसले पनि सोचिरहेछ। दर्शकवृन्द, अब उसलाई बिहा गरिदिन्छन् कि के गर्छन् त, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।